नमस्कार। अन्तत प्रचण्डको चाहिँ नेतृत्वको सरकार ढल्यो। यो सरकार ढले सँगसँगै तुरुन्तै चाहिँ प्रधानमन्त्री प्रचण्ड चाहिँ राष्ट्रपतिलाई भेट्न शीतल निवासतर्फ गएको भर्खरै हो र त्यस पछाडि चाहिँ त्यही पेरिफेरीमा राष्ट्रपतिले पनि कानुनविदहरूलाई छलफलको लागि चाहिँ नै बोलाउनु भएको रहेछ। कसरी चाहिँ जाने, के गर्ने, उपधारा 2 वा 3 अन्तर्गत केमा भन्ने नै त्यो सल्लाह सुझावको लागि चाहिँ कानुनविदहरूलाई चाहिँ बोलाउनु यो राम्रै कुरा हो। तर हामीले तटस्थता भन्ने कुराहरू पनि बुझ्न जरुरी हुन्छ। जस्तो कानुनविदहरू त भनियो, तर हामीले चाहिँ विगतदेखिका चाहिँ बार एसोसिएसनका निर्वाचनहरू पनि देखेका छौँ र व्याख्या आफ्नो ढङ्गले गर्ने हुन्छन्। जस्तो एमालेहरूका चाहिँ नि तर्फबाट चाहिँ नि वकिल भएकाहरू भनेको एमाले पार्टीलाई समर्थन गर्ने, काङ्ग्रेस पार्टीलाई समर्थन गर्ने र त्यो चाहिँ नि कानुनविदहरू पनि कस्तो छ भने कित्ता काट्छ, एकमत त्यहाँ हुँदैन। र यसमा के हुन्छ भने दुई पक्षको राय बाजिएको खण्डमा तटस्थ व्यक्तित्वहरूलाई चाहिँ नि बोलाएर परामर्श गर्नु चाहिँ त्यो उचित हुन्छ जस्तो मलाई लाग्छ। जस्तो राष्ट्रपतिले यो चाहिँ के गर्ने भनेर चाहिँ नि कानुनविदहरूसँग चाहिँ नि सरसल्लाह सुझाव चाहिँ नि लिनुभन्दा पहिले नै मैले चाहिँ यो गडबड चाहिँ सुरु भएदेखि नै कानुनविद, कानुनका ज्ञाता, संविधानको चाहिँ नि मर्म र भावना, यद्यपि म यो संविधान मान्दिनँ, यो सबैलाई चाहिँ स्मरण मैले फेरि पनि गराउन चाहेँ, यो संविधान मैले नमाने तापनि मौजुदा संविधान त आखिर यही हो। अब साँच्चै नै तटस्थता त्यो चाहिँ नि यदि राष्ट्रपतिले चाहिँ त्यो चाहने हो भने मैले एउटा सल्लाह सुझाव दिन्छु, एउटा चाहिँ जनताको चाहिँ तर्फबाट दिन पाइन्छ। त्यो संसारमा चाहिँ जहाँ पनि चाहिँ के छ भन्दाखेरि जनताहरूले राय सल्लाह सुझाव के दिन्छन् त त्यो पनि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ कडी हुन्छ। र मैले चाहिँ नि देखे जाने बुझे अनुसार यदि साँच्चै राष्ट्रपतिले तटस्थ व्यक्ति खोज्ने हो भने एकजना चाहिँ हुनुहुन्छ कानुनविद, संविधानको ज्ञाता, र उहाँले चाहिँ नि व्याख्या विश्लेषण गर्दा र उहाँको चाहिँ लजिक कस्तो हुन्छ भने कसैपट्टि नढल्किकन आफ्नो चाहिँ नि स्वविवेकले चाहिँ ल है संविधानमा यो भनिएको छ, यसो चाहिँ गर्दा उपयुक्त हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ राम्रो सल्लाह दिनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। अब राष्ट्रपतिलाई एउटा स्मरण पनि मैले के गराउन चाहेँ भने डाक्टर महेन्द्रजङ शाहको बारेमा यहाँले अलिकति बुझ्न चाहनुहुन्छ भने त्यो चाहिँ जुन तपाईँले चाहिँ धारा 2 उपधारा 2 वा 3 अन्तर्गत चाहिँ बोलाउनुभन्दा अगाडि नै, आह्वान गर्नुभन्दा अगाडि उहाँको बारेमा बुझ्नुहोस् तपाईँले। र कानुनका चाहिँ नि मै हुँ भन्ने चाहिँ नि जो चाहिँ नि बौद्धिक वर्ग, जुन चाहिँ नि बुद्धिजीवी भनेर तपाईँले आह्वान गर्नुभएको छ उहाँहरूलाई नै तपाईँहरूले सोद्धा हुन्छ। अब यो भिडियो तपाईँ कहाँ पुग्छ पुग्दैन मलाई थाहा छैन, यदि कसैले पुर्याइदिएछन् भने त्यहाँ तपाईँले बोलाएका कानुन व्यवसायी चान्के जुनके त बोलाउनु भएन, यद्यपि चाहिँ नि कानुन चाहिँ त्यो प्रमाणपत्र हातमा भइसके सबैलाई मैले चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायी सबै नै उत्तिकै हुन् भन्ने चाहिँ मैले मान्दछु। जस्तो हाम्रो समयमा यो अहिलेको जस्तो ग्रेड हुँदैन थियो, first division, second division, third division भन्ने चाहिँ हुन्थ्यो। जस्तो 60% भन्दा माथि ल्याइसके पछाडि ती सबै चाहिँ के हुन्छ भने फर्स्ट डिभिजन, त्यसमा पनि सबैभन्दा राम्रो अङ्क चाहिँ नि ल्याउने, सबैभन्दा धेरै अङ्क ल्याउने चाहिँ बोर्ड फर्स्ट, बोर्ड सेकेन्ड त्यसरी चाहिँ क्रमशः छुट्टिएर आउँथ्यो। भनेपछि त्यहाँ जजसलाई त तपाईँले चाहिँ आह्वान गर्नुभयो उहाँहरू सबैलाई चाहिँ सोध्नुहोस्, डाक्टर महेन्द्रजङ शाह भनेको चाहिँ कस्तो किसिमको चाहिँ नि अधिवक्ता हो अथवा चाहिँ यो संविधान सम्बन्धी व्याख्या गर्न सक्ने हो कि होइन, तपाईँहरूभन्दा राम्रो निचोड उहाँहरूसँग पाउँछु कि पाउँदिनँ भनेर राष्ट्रपतिले चाहिँ उहाँ कानुन व्यवसाय जजसलाई बोलाउनु भएको छ। सहभागीहरूमध्ये सबैले चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो त आत्मविश्वासले भन्छ, डाक्टर महेन्द्रजङ शाह भनिसके पछाडि त्यहाँ सहभागी हुने वकिलहरूले पनि श्रद्धापूर्वक चाहिँ उहाँको नामलाई चाहिँ त्यो अनुमोदन गर्नुहुन्छ। र डाक्टर महेन्द्रजङ शाहले चाहिँ उहाँहरूको जस्तो चाहिँ यो र त्यो, त्यो र त्यो, यसो नभएको खण्डमा उसो, उसो नभएको खण्डमा यसो भन्ने होइन, संविधानले के भन्छ हो त्यसमा चाहिँ उहाँको चाहिँ मत रहन्छ। त्यसो भए हुनाले उहाँहरूकै सल्लाह सुझाव लिएर डाक्टर महेन्द्रजङ शाहलाई तुरुन्त चाहिँ तपाईँले चाहिँ नि बोलाउनुहोस् राष्ट्रपति।
भवन शीतल निवासमा। र उहाँको चाहिँ सम्पर्क नम्बर चाहिन्छ भने म भनिदिन्छु, 9851045547, 41547, माफ गर्नुहोला। उहाँलाई चाहिँ त्यो नम्बरमा सम्पर्क गरेर चाहिँ नि समय चाहिँ मिलाएर चाहिँ उहाँलाई बोलाउनुहोस्, किनभने उचित सल्लाह सुझाव भनेको चाहिँ नि लिनुपर्छ। र मलाई जहाँसम्म लाग्छ, अब धेरैले अनुमान गरेका थिए यो चाहिँ उपधारा 2 वा 3 अन्तर्गत केमा भनेर चाहिँ रसाकसी त धेरैका सुन्यो, कानुनविदहरूका पनि सुन्यो। र जो चाहिँ नि कङ्ग्रेस निकट छ धारा 3 अन्तर्गतै जानुपर्छ भन्ने कुराहरू आए। जो चाहिँ नि लेफ्टिस्टहरू छन् उनीहरूले चाहिँ 2 अन्तर्गतै भनेका छन् र स्वयं चाहिँ नि केपी शर्मा ओलीले नै पनि यो 2 होइन स्वतः 3 मा जान्छ भनेर उहाँका चाहिँ विगतका चाहिँ भिडियो पनि अहिले असरल्ल चाहिँ नि सामाजिक सञ्जालमा भाइरल भएका छन्। अहिलेको भाषामा भन्नुपर्दा भाइरल भनिँदो रहेछ। र त्यो अनुसारले चाहिँ नि राष्ट्रपतिले कदम चाल्ने हो भने र कानुनका ज्ञातासँग राय सल्लाह सुझाव लिएर अगाडि बढ्दाखेरि मलाई जहाँसम्म लाग्छ उपधारा 3 अन्तर्गतकै सरकार चाहिँ गठन गर्न वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्छ। नत्र यति भएन र यो र त्यो, त्यो र यो भन्ने हिसाबले चाहिँ नि राष्ट्रपति नै अब चाहिँ नि दुरुपयोग हुने हो, आफ्नो पदीय चाहिँ मर्यादा गरिमालाई नै अब तिलाञ्जली दिने हो भनेदेखि त जे गरे पनि भइहाल्यो, होइन। राष्ट्रपति भनेको चाहिँ एउटा सामान्य संस्था हो, यो संस्थालाई दुरुपयोग गर्नु हुँदैन भन्ने थोरै पनि हेक्का राख्ने हो भने उपधारा 3 अन्तर्गत नै सरकार गठन हुनुपर्छ भन्ने मेरो मान्यता हो। र कानुनविदहरूसँग मैले परामर्श गर्दाखेरि पनि मोटामोटी त्यही हो। तर कानुनविदहरू भन्नाले मैले चाहिँ यो दलमा लागेको त्यो दलमा ट्याग नलागेकाहरूसँग मैले चाहिँ त्यो किसिमले चाहिँ एउटा जनताको तर्फबाट मैले पनि परामर्श चाहिँ लिएको छु। र मलाई डर के छ भन्दाखेरि जस्तो 2 अन्तर्गत नै चाहिँ सरकार गठन भइदियो भने हुने त प्रधानमन्त्री केपी शर्मा ओली हो। अब जस्तो केपी शर्मा नै प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमको पत्र पनि अब शेरबहादुर देउवाले चाहिँ अब आज चाहिँ ओलीलाई बुझाइसकेको चाहिँ अवस्था छ। अब राष्ट्रपतिले आह्वान गरिसके पछाडि ओलीले त्यो पत्र लिएर जाने सम्भावनालाई पनि नकार्न सकिन्छ। तर यो नेपाल हो, रात रहे अग्राख पलाए भन्ने भनाइलाई पनि नकार्न चाहिँ सकिँदैन। किन भन्दाखेरि अघिल्लो दिन नै केपी शर्मा ओलीले के भन्नुहुन्छ नि, यो सरकार पुरै अवधि टिक्छ भने पछाडि टिकेन। उहाँले नि समर्थन फिर्ता लिइसके पछाडि त सरकार त गर्लम्मै ढल्यो। भनिसके पछाडि यहाँ बरु चाहिँ भुस्या कुकुरहरूले चाहिँ भुकेको त्यसलाई केही अलिकति मान्न पत्याइदिन सकिएला, तर यो देशका चाहिँ नेताहरूले चाहिँ बोलेको हो कि पानीमा पादेको हो, यो मैले चाहिँ भाषा प्रयोग गरेँ किनभने यतिको भाषा चाहिँ चल्छ। यो बोलेको हो कि पानीमा पादेको त्यो चाहिँ उहाँहरूले पनि छुट्याउन सक्नुहुन्न। र त्यसो भए हुनाले बाध्यतावश प्रचण्डले चाहिँ नि मलाई केही अलिकति सुरो मान्छे हो, केही गर्लान् भन्ने चाहिँ मलाई अलिकति थोर बहुत चाहिँ आशा चाहिँ थियो। किन भन्दाखेरि मर्ता क्या नहीं कर्ता भन्ने एउटा चाहिँ भनाइ जुन छ त्यो चाहिँ भएन। त्यो चाहिँ अलिकति आशा जुन गरिएको थियो त्यो कहीँ कतैबाट चाहिँ त्यो देखिएन। र सिधै चाहिँ नि अब के छ भने बालुवाटारबाट चाहिँ खुमलटार चाहिँ प्रस्थान चाहिँ गर्न सिवाय प्रचण्डले पनि केही पनि गर्न सकेन। र यसबाट के पुष्टि हुन्छ भने त्यत्रो क्रान्तिकारी भनिएका व्यक्ति, जस्तो त्यो मैले भने होइन, यो धेरैले चाहिँ म त भ्रान्तिकारी भन्छु, त्यत्रो ल ठिक छ, उहाँहरूकै भाषालाई मैले चाहिँ पैँचो मानेर बोल्दाखेरि यदि चाहिँ साँच्चै नै सच्चा क्रान्तिकारी आदि इत्यादि कम्युनिस्ट भनिसके पछाडि अलिकति एउटा चाहिँ तानाशाह त्यो पनि चाहिँ हुने हो, तर त्यो सुहाएन कि काहीँ कतैबाट चाहिँ कम्युनिस्टको चरित्र च पनि देखिएन। र प्रचण्ड चाहिँ नि खुमलटार बहिर्गमन हुन साथसाथै अब यहाँ अहिले एउटा हल्ला छ, बालकोटबाट बालुवाटार त्यो चाहिँ एउटा बसाइँ सर्ने प्रक्रिया चाहिँ सुरु भएको छ भन्ने कुरा भयो। तर म अहिले पनि के भन्छु भने साँच्चै नै राष्ट्रपति विवादमा नआउने हो भनेर आउनु पनि हुँदैन, किनभने सभाको सभामुख र राष्ट्रपति भनेको चाहिँ यो तटस्थ चाहिँ भूमिका निर्वाह गर्न सक्नुपर्छ र त्यो नै चाहिँ त्यो पदको गरिमा जोगाउने एउटा चाहिँ के छ भन्दाखेरि उपयुक्त अवसर हुन्छ यस्तो चाहिँ विवादित कामहरूमा। तर यहाँ के छ भन्दाखेरि पदका लागि पद खाने, त्योदेखि बाहेक त केही भएन नि त यहाँ। अब मलाई चाहिँ डर के हो भन्दाखेरि जस्तो करिब 26 खर्ब, अर्ब होइन, 26 खर्बको हाराहारीमा हामीले चाहिँ नि वैदेशिक ऋण चाहिँ नि के छ भन्दाखेरि यो घाँटीमा झुन्ड्याएका छौँ र त्यसमा 10.5 खर्ब चाहिँ केपी शर्मा ओलीकै चाहिँ समयमा भएको हो।
र ती पैसा कहाँ गए? भ्युटार जस्ता चाहिँ यो अनावश्यक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ लगानी भयो र राज्यको चाहिँ के छ भने सम्पत्ति दोहन गरियो। र कार्यकारी प्रधानमन्त्री भनिसके पछाडि हामीले बुझ्न के जरुरी छ भन्दाखेरि एउटा राष्ट्रको अभिभावक हो। र शास्त्रले के भन्छ भने सन्तानलाई छोराछोरीहरूलाई चाहिँ के छ भने ऋण लगाइदिने बाबु चाहिँ के हुन्छन् त्यो शत्रु समान हुन्छ। यो अनाहकमा हामीलाई चाहिँ यो ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण, राज्यको चाहिँ कुल बजेटभन्दा पनि चाहिँ 1.5 गुणा बढी चाहिँ ऋण हामीलाई थपिदिएको थियो। सो त जसले चाहिँ गरे यो 26 खर्बको हाराहारीमा जस्तो 10.5 खर्ब केपी ओलीको चाहिँ थाप्लोमा हो, उनी पनि यो देशको शत्रु हुन्, जनताका शत्रु हुन्। र यसको मतलब मैले चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल उहाँहरू चाहिँ चोखा हुन् मैले भनेको छैन। यी सबै चाहिँ हाम्रा चाहिँ शत्रु हुन्। किनभने हामीलाई चाहिँ नि ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण चाहिँ थपेको थपै छन्, थपेको थपै छन्। र उनीहरूले चाहिँ नि तपाईँको सोझा नेपाली जनताको चाहिँ के छ भन्दाखेरि कमजोरीलाई टेकेर यिनीहरूले चाहिँ के छ भने हस्तिनापुरको चाहिँ रजाइ गरेका छन् भने नेपाली जनतालाई दिन दुई गुणा रस चाहिँ दिन दुई गुणा रात चौगुणा चाहिँ तपाईँको ऋणको चाहिँ भवसागरमा चाहिँ के छ भन्दाखेरि चाहिँ होमिदिएका छन्। र योबाट हामीले सितिमिति त्राण पाउने अवस्था छैन र भराइ नै छ। र अर्को कुनै हामीले चाहिँ के बुझ्न जरुरी छ भने छोराछोरीलाई शिक्षा दीक्षा नदिने बाउ भनेको चाहिँ बैरी हुन्छ, आमा शत्रु भनिसके पछाडि उचित शिक्षा दीक्षाको पनि हामीलाई अभाव भयो। राज्यले चाहिँ जनताका छोराछोरीलाई चाहिँ त्यो किसिमको चाहिँ डेलिभरी दिन सकेन। र यसो विचार गरौँ त, बाबु शत्रु आमा बैरी अथवा बाबु बैरी आमा शत्रु जे भने पनि कुरो उही हो। र यसले चाहिँ के देखायो भनेदेखि हाम्रा लागि यिनीहरू चाहिँ सबै शत्रु नै भए। शत्रुप्रति चाहिँ नि हामी चाहिँ जनताले निर्दयतापूर्वक के चाहिँ गर्नुपर्ने हो त्यो हामीले चाहिँ हाम्रो पनि चाहिँ कर्तव्यबाट हामी च्युत भएका छौँ। र मैले चाहिँ बारम्बार चाहिँ मैले बोलेँ यी विषयमा। र मलाई त कतिपय ठाउँमा कस्तोसम्म पनि चाहिँ आरोप लगाइयो भने पछिल्लो समय मलाई चाहिँ अलिकति कुनै कुनै क्षेत्रबाट अलिकति अछुतको चाहिँ व्यवहार भयो। जस्तो ए खनाललाई चाहिँ नि करिश्माजीले पनि मुद्दा हालिदिए, सेनापतिले पनि मुद्दा हालिदिए, रवि लामिछानेले मुद्दा हालिदिए, सामाजिक अभियन्ता भनेको छ, यो भनेको छ, त्यो भनेको छ, जे पाए त्यही बोलेको छ। यी किसिमका चाहिँ मलाई आरोप लगाएर एउटा सम्मानित चाहिँ तपाईँको प्रतिष्ठित टेलिभिजन एउटा कार्यक्रममा पनि चाहिँ अरू अरू केही व्यक्तिहरूको चाहिँ यो पनि उस्तो त्यो पनि उस्तो भनेर मेरो नाम पनि मुसिएको रहेछ। स्मरण रहोस्, मैले चाहिँ भनेका कुरा अहिले पनि मलाई पश्चाताप छैन। पश्चाताप मलाई यो मानेमा छैन कि मैले के अपराध गरेको थिएँ, मेरो बोली के थियो, मैले कहाँ चाहिँ बदमास बोलेँ हो। जस्तो सुरुमा करिश्माजीको चाहिँ विषयमा मैले बोलेकै थिइनँ। यो के थियो भन्दाखेरि करिश्माजीको चाहिँ विषयमा चाहिँ भएको के थियो भने अमेरिकामा रहँदा रवि लामिछाने र उहाँ चाहिँ तपाईँको चाहिँ लिभिङ टुगेदरमा बसेका थिए अरे। मैले यी किसिमका चाहिँ नि पत्र पत्रिकाहरूमा अखबारमा चाहिँ आएका कुरा पढेको थिएँ भने त्यो सानो क्लिप बनाएर चाहिँ नि त्यो चाहिँ भाइरल गराएर चाहिँ अनाहकमा चाहिँ नि करिश्मा मानन्धर जस्तो एउटा प्रतिष्ठित चाहिँ नायिकालाई पनि बदनाम गराउने काम भयो नि त। र त्यो चाहिँ नि मुद्दा चाहिँ के छ भन्दाखेरि स्वयं करिश्माजीले चाहिँ त्यो पुरा भिडियो हेरिसके पछाडि अदालतमा आएर न्यायाधीशकै अगाडि ल है यो चाहिँ ठिक भएन, खनालजीले चाहिँ मलाई त्यसरी भन्न खोज्नु भएको होइन रहेछ, यो मैले सानो टिकटक हेरेर चाहिँ भनेर त्यो चाहिँ हुँदाहुँदै मलाई चाहिँ के गर्यो भने 5000 रुपियाँ चाहिँ जरिमाना अदालतले गर्यो। अदालतको फैसलालाई म मान्दिनँ भन्नु मिल्दैन, मैले मान्छु म, तर त्यसका निमित्त म उच्चमा जाँदैछु, पुनरावेदन त गर्न पाउँछु मैले, त्यो मेरो अधिकार हो र त्यसमा मलाई पश्चाताप छैन। र दोस्रो कुरो सेनापतिबाट चाहिँ भएका कुराहरू चाहिँ जुन आए, मैले चाहिँ उहाँका धेरै कुराहरूमध्ये मैले चाहिँ उठाएको चाहिँ कुरो के हो भने उहाँको नागरिकता र उहाँको मात्रै होइन उहाँको चाहिँ सम्धिको नागरिकता कैफियत छ, त्यो मैले भने हो। त्यहाँ चाहिँ केही भाषा अलिकति त्रुटि पनि भयो होला लेख्दा, र त्यतिको चाहिँ भाषा चाहिँ फौजमा चल्छ भन्ने चाहिँ मेरो मान्यता हो। र मैले चाहिँ अदालतमा मैले के निवेदन चाहिँ गरेँ भन्दाखेरि ठिकै छ नि त, त्यसो भने उहाँले मलाई मुद्दा हाल्नुभयो यो विषयमा, त्यसो भने निजले र निजको सम्धिले त्यहाँनिर चाहिँ नि नेपाली सेनामा प्रवेश गर्दाखेरिको नागरिकता चाहिँ यहाँ झिकाइ हेरिपाउँ भने मैले सामान्य जिल्ला अदालतले चाहिँ मलाई चाहिँ त्यो मेरो विषयमा के हो भने निवेदक डिल्लीराम खनालको यो निवेदन चाहिँ उपयुक्त भएकाले निजहरूको चाहिँ अब नागरिकता चाहिँ यहाँ झिकाइ पाउँ भन्ने हिसाबको चाहिँ अब न्यायाधीशले चाहिँ त्यो आदेश जारी गर्नुभएको छ। भन्छ ल लिएर आउनु पऱ्यो नि त, म चाहिँ यो देशको जनता हुँ नि, म जनताले चाहिँ मेरो देशको सेनाको सेनापति अथवा प्रधानमन्त्री, राष्ट्रपति चाहे जोसुकै हुन्, बहुनागरिकता र नक्कली सर्टिफिकेट लगायतका विषयमा जनताले चाहिँ जान्न पाउने अधिकारको सुनिश्चितता थियो हो। तर मलाई चाहिँ नि त्यहाँ चाहिँ के गरियो भन्दाखेरि मुद्दा लगाइयो। 1 लाख रुपियाँ धरोटीमा मरिया त भएँ, त्यो चाहिँ मुद्दा चाहिँ अहिले विचाराधीन छ। अब चाहिँ उहाँले चाहिँ अब त्यो ल्याउनु पर्यो अब नागरिकता, उहाँ छ कि छैन त नागरिकता? ल छ भने ल्याउनु, म आजीवन चाहिँ जेलमा चाहिँ सड्न तयार छु। मैले चाहिँ यसो भन्दा मेरो अपराध के हो? र तेस्रो कुरो, गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, मलाई आशंका छ, मैले त्यो भने हो नि, त्यो भने हो। अब सानो टिकटकमा के गरेको थिएन भने रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो भनेर त्यो पनि रातारात भाइरल। अन्ततोगत्वा मलाई चाहिँ नि जिल्ला अदालतमा न्यायाधीशले नै चाहिँ नि त्यो चाहिँ नि हेर्दै जाँदाखेरि ओहो यो त के हो यो, ए प्रहरी भाइ हो, यो किन चाहिँ नि यस्तो, यो पनि मुद्दा चलाउने केस हो, यो सुन्नु पर्दैन? होइन हजुर, यो त गृहको पत्र, मलाई चाहिँ के छ भन्दाखेरि हामीले त ड्युटी पुरा गरे हो, प्रहरीले आफ्नो ड्युटी पुरा गर्यो, मलाई त्यसमा केही चित्त दुखाइ छैन। तर मुलुकमा चाहिँ नि बसेको गृहमन्त्री, मुलुकमा रहेको गृहमन्त्रीको हरकत त्यो हुन्छ। जनताले के बोल्छ अलिकति कमसेकम सुनेर त्यसलाई चाहिँ नि मनन गरेर, उनले हिजो के बोल्थे त्यो सिधा कुरा जनतासँग चलाउँदाखेरि के मात्रै बोलेनन्, उनले बोल्दा हुने के त्रिशूल डमरू त्रिशूल चाहिँ छाप चाहिँ साँडे यहाँ तिग्रामा चाहिँ डामेर छाडेको हो रवि लामिछानेलाई राज्यले, त्यसको जवाब कसले दिने? र मलाई चाहिँ नि जिल्ला अदालतले सफाइ दिएको छ त्यो विषयमा। अन्त मेरो के अपराध हो? कुनै पनि अपराध चाहिँ म स्वीकार गर्न सक्दिनँ, त मैले बोलेको कुरो मैले बोलेकै हो भनिरहेको छु बारम्बार। र हेर्नुहोस् न, एउटा यति चाहिँ नि हास्यास्पद चाहिँ नि अब सबल प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ अरे सरकार ढलेपछि के बोले गृहमन्त्रीले, ल हेर्नुहोस् त। भनिसके पछाडि सोझा जनता छन् भनेर यिनीहरूले जे पनि गर्ने, सत्तामा रहन्जेलसम्म ठ्याप्प आँखामा पट्टी बान्ने धृतराष्ट्र चाहिँ हुने, अनि चाहिँ सरकार ढलिसके पछाडि चाहिँ यो गर्थे त्यो गर्थे, अब यसो अब उसो, के हो यसो र उसो भने? यहाँ चाहिँ हेर्नुहोस्, यो कस्ता कस्ता शासकहरूले चाहिँ हामीलाई शासन गरे। एउटा चाहिँ तपाईँहरूलाई हृदय विदारकमय घटना भनिदिन्छु। संयोगले चाहिँ नि म यो त्रिभुवन विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल जो छ त्यसको चाहिँ थोरै अपोजिट तलतिरपट्टि म बस्छु। मान्छेहरू चाहिँ रुँदै रुँदै यहाँ हिँडा देख्छु, कहिलेकाहीँ उत्सुकता लाग्छ, सोध्छु म के हो भन्दाखेरि सबै कुरो भएको थियो, हेर्नु न मलाई त एयरपोर्टबाटै फर्काइदियो। अनि त्यहाँ चाहिँ नि सेटिङमा चाहिँ तपाईँको पैसा दिएपछि चाहिँ हर्र उड्न पाउने जस्तो कति कति करोड चाहिँ गृहमन्त्रीको भागमा पनि पर्छ, भागमा पनि पर्छ। यो त 4 करोड कि कति त दुर्गा प्रसाईले बोलेका छन् नि त, दैनिक चाहिँ गृहमन्त्रीलाई बुझाउनु पर्छ। भनेपछि कहाँबाट बुझाउने भन्दाखेरि जनता लुटेर, कसरी लुटेर भन्दाखेरि पासपोर्ट पनि यिनीहरूले चाहिँ नि दिने, जारी गर्ने जनताका नाममा। यो त त्यो देश भयो के संसारमा चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ शासकहरू भएको त चाहिँ बिरलै होला विश्वमा यस्तो देशहरू। पासपोर्ट पनि जनतालाई रासो लिएर चाहिँ भिडाउने, अनि त्यस पछाडि चाहिँ विदेश जाने भनेर चाहिँ तपाईँको चाहिँ जस्तो टुरिस्ट भिसाकै कुरा गरौँ न, अनि त्यहाँ पुगे पछाडि चाहिँ जान नपाउने, जान नपाउने अरे। त्यो पनि चाहिँ के छ भन्दाखेरि पैसा दिए जान पाउने, घुस दिएपछि, अनि तपाईँको चाहिँ पैसा नदिँदाखेरि चाहिँ उड्न नपाउने अरे। अनि चाहिँ हुनेले पो दिएला नि त, नहुनेले कहाँबाट ल्याएर दिनु? अनि के भन्दा छन् भने त्यहाँ अध्यागमनका कर्मचारीले सहज रूपमा यो चाहिँ गृहमन्त्रीको चाहिँ नि मन्त्री स्तरीय निर्णयले गर्दाखेरि यो त चाहिँ सारा सामाजिक सञ्जालमा छ नि, कहाँबाट हेर्छन् सामाजिक सञ्जाल? साराका चाहिँ नि हातमा तिमीहरूले जस्तो चाहिँ लुटेको चाहिँ तपाईँको चाहिँ स्मार्टफोन त सबैले बोकेका हुँदैन नि। अनि पढ्न नजान्नेले चाहिँ के विदेश भ्रमण गर्न नपाउने? कि सुरुमै भन्नु पर्थ्यो नि त, राजधानी तैँले पाउँदैनस् है, त्यसो हुँदाखेरि त बाहिर जान पाउँदैन, बाहिर जा भनेर चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ पासपोर्ट बनाउने रासो लिएर, अनि त्यो बाहिर जाँदाखेरि चाहिँ घुस माग्ने, यो कस्तो चाहिँ तपाईँको चाहिँ विडम्बना। जनता चाहिँ जति बेला चाहिँ पाइला पाइलामा लुटिनु पर्ने हो। त्यसो भए हुनाले मैले बारम्बार के आग्रह गरेको भनेदेखि हामी चाहिँ नि दिनानुदिन कति लुटिने, कति चुसिने, के हामी चाहिँ लुटिनका लागि मात्रै जन्म्यौँ? भगवान् गौतम बुद्धले भन्नुहुन्छ अन्याय कसैलाई नगर है, यो पाप हो। र सँगसँगै भन्नुहुन्छ तर अन्याय सहनु चाहिँ महापाप हो। के हामी महापापी भएर बस्ने? त्यसैले त चाहिँ विद्रोहको चाहिँ तयारी गर्नुपर्छ जनताले शान्तिपूर्ण है। यो चाहिँ नि यी कुकर्मीहरू जस्तो चाहिँ तपाईँको चाहिँ त्यो टायर बाल्ने, अनि त्यो रेलिङ भाँच्ने, अनि चाहिँ सरकारी कार्यालय चाहिँ जलाउने, सरकारी गाडीहरू ध्वस्त पार्ने, यो किसिमको अराजकले होइन, अराजकता आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलनद्वारा पनि संसारमा धेरैवटा व्यवस्था परिवर्तन भएका छन्। र यी यावत समस्याहरू त एक ठाउँमा भए, तर सँगसँगै हामीले चाहिँ के मनन गर्नु जरुरी छ भने अदालत भनेको चाहिँ नि के छ भन्दाखेरि एउटा चाहिँ न्यायिक निकाय हो। राजा महेन्द्रले सर्वोच्च अदालत गठन गर्दाखेरि त्यो तपाईँहरूले यसो याद गर्नुहोस्, त्यो सडकको नाम नै रामशाह पथ भनेर चाहिँ नामाकरण गरिएको छ। रामशाह पथ भने त्यो हाम्रा चाहिँ जनजिब्रोमा झुन्डिएको एउटा बोली के छ भने न्याय नपाए गोर्खा जानु भनेको रामशाहका पालादेखि नै चाहिँ त्यो मानापाथीका चलन, तराजुका ढक तराजु आदि धेरै चाहिँ सुधारका कामहरू भएका थिए र न्याय चाहिँ तपाईँको चाहिँ के छ भने पाउनको निमित्त गोर्खा जानु भने अब त्यो हिसाबले चाहिँ नि रामशाह पथ नामाकरण त्यहाँ गरिएको हो सर्वोच्च अदालतको अगाडि। अब सर्वोच्च अदालतले अब चाहिँ नि के न्याय गर्छ त, न्याय दिन्छ त, पाएका छन् त जनताले? कतिपय केसहरूमा हेर्नुहोस्, पूर्वपक्षमा पठाउने अनि मानिलिउँ अब कहिले पालो आउँछ थाहा हुँदैन, 10 वर्ष मान्छे चाहिँ नि जेलमा सडिया छ, अनि निर्दोष भनेर चाहिँ नि कहिले चाहिँ तपाईँको चाहिँ 10 वर्ष जेलमा छ निर्दोष छ भनिन्छ, त्यो 10 वर्ष चाहिँ उसको चाहिँ ऊर्जावान समय त गयो नि। अनि पेसी पाउने तपाईँको चाहिँ महिनौ महिना महिनौ महिना त्यो पनि चाहिँ हेर्न नभ्याउनु, यस्ता निर्दोषहरूलाई चाहिँ कहिले चाहिँ निकाल्ने हो? त्यसो भए हुनाले न्यायिक क्षेत्र पनि तपाईँको अहिले के छ भन्दाखेरि तहस नहस बनाइएको छ। विशेष गरी 46को तथाकथित परिवर्तन पश्चात 62 63 पछाडि त के के भयो साराले बुझ्नुभयो होला। र मैले यो न्यायालय किन चाहिँ जोड्न यहाँ चाहेँ भने जस्तो अब यिनीहरूले चाहिँ संविधान संशोधन गर्ने भनेर प्रचण्डको सरकारलाई चाहिँ गिराए। अब यहाँ उपधारा 2 वा 3 अन्तर्गत मैले चाहिँ के भनिरहेको छु भने संविधान त जे छ त्यही चाहिँ दायित्व निर्वाह गर्ने चाहिँ जिम्मेवारी भनेको चाहिँ राष्ट्रपतिको। राष्ट्रपतिले डाक्टर महेन्द्र जङ शाहलाई भन्नु पर्यो राष्ट्रपति भनेको के हो? ल राष्ट्रपति पौडेललाई थाहा छ राष्ट्रपति भनेको के हो, राष्ट्रपतिको अर्थ के हो, मर्म के हो, केही बुझ्नु भएको छ? छैन। मलाई जहाँसम्म लाग्छ 100% म विश्वस्तका साथ के भन्छु भने राष्ट्रपति भनेको के हो स्वयं चाहिँ राष्ट्रपति पौडेललाई नै थाहा छैन। त्यसो भए हुनाले डाक्टर महेन्द्र जङ शाहलाई सोध्नुहोस् कृपया एकपल्ट, राष्ट्रपति भनेको के हो, सभापति भनेको के हो, संसद भनेको के हो, मन्त्री भनेको के हो, प्रधानमन्त्री भनेको के हो? हो यसको चाहिँ व्याख्या परिभाषा गर्न नसक्नेहरू नै चाहिँ देशमा चाहिँ के भयो भने राष्ट्रपति भए, प्रधानमन्त्री, मन्त्री भए, के के भए भए। अन्ततगत अब अहिले चाहिँ नि बाबुराम भट्टराईले नै तपाईँको चाहिँ त्यो मकवानपुरको यिनीहरूको चाहिँ त्यो भेलामा के भनेको थियो भने अब हामीबाट चाहिँ हामी असक्षम हौँ, राजा ज्ञानेन्द्रले देउवालाई मात्रै असक्षम भनेर चाहिँ हटाएको थिए विगतमा, हामी सबै असक्षम हौँ। त्यसो भए हुनाले खिलराज रेग्मी तपाईँको चाहिँ नि सर्वोच्चका चाहिँ न्यायाधीश, उनलाई नै अब प्रधानमन्त्री बनाऊ, भलै चाहिँ मन्त्री परिषदको अध्यक्ष भने तापनि। त्यो खेल चाहिँ नि यहाँ खेल भयो। र अहिले अर्को एउटा डरलाग्दो खेल चाहिँ यहाँ सुरु भएको छ। अब यिनीहरूको चाहिँ रसाकसी त पर्छ, प्रचण्ड पनि चुप लगाएर त बस्छन् जस्तो मलाई लाग्दैन। र यी भित्रैभित्रै चाहिँ यिनीहरूको चाहिँ कोराकोर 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 चाहिँ यिनीहरूको चाहिँ शक्ति सङ्घर्ष त अब चर्किन्छ नै। र अन्ततगत यिनीहरू केमा सहमति हुन्छन् भने संविधानको कुन धारा फेर्ने, कुन उपधारा के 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 गर्ने नगर्ने आदि इत्यादि चाहिँ यसका लागि हामी त असक्षम नै भइहाल्यौँ। त्यसो भएको हुनाले अब हामीले चाहिँ साँच्चै नै अब चाहिँ संशोधन गरेर कुन कुन धारा कुन कुन उपधारा गर्नुपर्छ अब हामीबाट चाहिँ नहुने भएका हुनाले स्वतन्त्र निकायबाट ल्याउनुपर्छ भनेर यिनीहरूले चाहिँ नि पूर्व चाहिँ नि तपाईँको चाहिँ नि प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई नै चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदको अध्यक्षको चाहिँ जिम्मेवार चाहिँ सुम्पिँदैछन्। मैले पाएको प्राप्त सूचनाको आधारमा मैले बोलिरहेको छु। अब यो अर्को नाम पनि आएको छ, तपाईँको चाहिँ नि सुशीला कार्कीको पनि आएको छ। त्यो सुशीला कार्कीलाई लबिङ गर्ने एउटा चाहिँ नि तपाईँको चाहिँ टिम सक्रिय रूपमा लागेको छ र अर्को चाहिँ कल्याण श्रेष्ठको लागि चाहिँ एकदम सक्रिय भएर लागेको छ। किन लागेको छ भन्दाखेरि यी पात्र तिनै पात्र हुन् जुन पात्रले चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओ ए बाबा टेबल कुर्सी शुद्ध छ्या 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 यो जस्तो चाहिँ घृणित काम त चाहिँ संसारको चाहिँ कुनै पनि राष्ट्रमा हुँदैन होला। र फेरि विदेशीहरूले पनि टपक्क टिपेर थपक्क राखिदिने भने यस्ता यस्ता कुपात्रहरूलाई नै हो। त्यसो भए हुनाले यिनीहरूबाट चाहिँ सम्भव छैन। र यो यसो चाहिँ घुम्ने कुर्सी हुन्छ नि, त्यो हामी खेल खेल्छौँ, त्यसमा ठ्याक्कै कल्याण श्रेष्ठलाई चाहिँ निकट भविष्यमा ल्याएर राख्छन्। यो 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 कुरो चाहिँ मैले चाहिँ नि यो एकदम सूचना मेरो चाहिँ नि यो एकदम राम्रो सूचना हो। यो स्रोत चाहिँ भन्नुपर्ने भयो भने समय आएपछि म भनिदिन्छु। यो विश्वस्त चाहिँ सूत्रबाट मैले पाएको सूचना हो। त्यसो भए हुनाले थपक्कसँगले के गर्नु पर्यो भन्दाखेरि जनताले यो चाहिँ नि अराजकता कति सहने, जस्तो मलाई चाहिँ हामी त चुसिया छौँ नि, यहाँनिर चाहिँ नि लामखुट्टेले मलाई चुसिरहेको छ, देखिरहेको छु। अब मैले के गर्नु पर्यो भन्दाखेरि कि त त्यो सहेर बस्नु पर्यो, होइन भने यति प्याट्टा पार्नु पर्यो नि त। यति प्याट्टा पारिसके पछाडि त त्यो लामखुट्टे त मर्छ र चुस्न बन्द हुन्छ नि। तर अरू अरू पनि लामखुट्टेले त भगीरथी प्रयास त गर्छन् चुस्न। भनेको तपाईँ हामी आम नेपाली जनतालाई चुस्नको निमित्त यसरी चाहिँ नि तपाईँको पालै पालो चाहिँ नि लाइन लगाएर बसिया छन्। भनिसकेपछि हामीले प्याट्टा पार्न नसक्नु नै हाम्रो निम्ति दुर्भाग्य भयो। अब हरेक नेपाली जनता संसारमा चाहिँ नि तपाईँको चाहिँ नि वीर गोर्खाली चाहिँ नि भनेर चाहिँ नि नाक त यत्रो बनायौँ, तर आफ्ना दुश्मन आफैले चिन्न सकेनौँ। र एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक चाहिँ के भयो भन्दाखेरि हामी चाहिँ चुसिया चुसियै मात्रै भयौँ। हामीलाई त्यो सायद बानी पो लाग्यो हो कि कहिले नि चाहिँ नि उन्मुक्ति हुने त भन्दाखेरि मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा भने जस्तो हामीले हाम्रो एकतालाई मजबुत बनाउनु पर्यो नेपाली जनताको। हामी चाहिँ नि पहिले चाहिँ हाम्रो देश नेपाल हो, हामी नेपाली हुनु पर्यो नि त पहिले, होइन? त्यसो भए हुनाले हामी नेपाली जुन दिन हुन्छौँ त्यो दिनै यी चाहिँ परजीवी चाहिँ जुका उडुस उपिया रूपी चाहिँ जुन छन्, किर्ना रूपी चाहिँ यो चाहिँ नेताहरू, यिनीहरूको चाहिँ सर्वनाश हुन्छ। त्यसो भए हुनाले हामी नेपाली जनताहरू चाहिँ यो बात र त्यो बात भनेर बाझ्ने झगडा गर्ने होइन, राष्ट्र स्वार्थको निमित्त चाहिँ हामी एक ठाउँमा आउनुपर्छ। यो नै अहिलेको आवश्यकता हो। र मलाई चाहिँ त्यहाँ कमेन्ट यसो कहिलेकाहीँ गरेर देख्छु, खनालजी तपाईँ गाली मात्रै गर्नुहुन्छ, गाली मात्रै गर्नुहुन्छ, अनि के हो त निकास भन्दाखेरि निकास भनेको चाहिँ अहिले तत्कालको लागि नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना। यसो भन्दाखेरि केही केही चिज रेडिमेड जवाफ दिन्छन्, खनालजी यो त पश्चगमन भएन र। उहिले चाहिँ नि राजा पृथ्वी बडा महाराज पृथ्वीनारायण शाहले 2224 टुक्रिएर छरिएका चाहिँ नि राज्यहरूलाई चाहिँ एकीकरण गरेर सिङ्गो नेपाल बनाए। त्यसमा चाहिँ नि राजा महेन्द्रले चाहिँ त्यति बेला के थियो भन्दाखेरि काठमाडौँलाई मात्रै नेपाल भन्ने प्रचलन थियो। यो सिङ्गो चाहिँ नि हाम्रो मेचीदेखि महाकालीसम्मका जति पनि चाहिँ नि हाम्रा चाहिँ नि क्षेत्रहरू चाहिँ भूगोलहरू छन्, यो सबै नेपाल हो है भनेर चाहिँ नि ए त्यति बेला चाहिँ नि भूगोल त पृथ्वीनारायण शाहको चाहिँ नि एकीकरण चाहिँ अभियानले चाहिँ नि जोड्यौँ। तर भइदियो के भन्दाखेरि राणाहरू चाहिँ नि तपाईँको चाहिँ 104 वर्ष चाहिँ गरिदिए, उनीहरू आफ्नै मोज मस्तीमै लागे, होइन? त्यो पनि एउटा चाहिँ इतिहास हो। तर राजा महेन्द्रले चाहिँ के त्यो एउटा अतुलनीय योगदान हामीलाई चाहिँ छाडेर गएका छन् राजा महेन्द्रले। जस्तो जुन सडक सञ्जालबाट र सञ्चारबाट चाहिँ हामीलाई चाहिँ जोड्ने काम भयो मेची महाकालीका चाहिँ जनताहरूलाई, त्यो चाहिँ एक किसिमको भावनात्मक एकता पनि कायम गर्न चाहिँ राजा महेन्द्रको योगदान त्यो अतुलनीय छ। त्यसैले चाहिँ वामदेव गौतमले पनि एउटा टेलिभिजन कार्यक्रममा राजा महेन्द्रको चाहिँ मुक्त कण्ठले प्रशंसा गरेका छन्। राम्रो गर्नेलाई चाहिँ प्रशंसा गर्ने बानी, पुरस्कार दिने बानी नेपाली जनताले चाहिँ गर्न सक्नुपर्छ र देश र जनतालाई चाहिँ आफ्नो स्वार्थपूर्तिका लागि जहिले पनि दुःख दिने, कष्ट दिने अपराधीहरूलाई चाहिँ दण्ड दिन सक्ने हामीमा चाहिँ त्यो ल्याकत रहेन भनेदेखि हामी चाहिँ दिनानुदिन चुसिने हौँ, लुटिने हौँ र हाम्रो अस्तित्व र सतीत्व नै समाप्त हुन्छ भन्ने मेरो निचोड। र अन्तिममा फेरि पनि मैले भने, दलाल भगाउँ, देश बचाउँ। धन्यवाद।